रफ्तारमा गरेको कार्यलाई हेर्दै कुनै पनि मानिसले तपाईँलाई थोरै पनि तलमाथि गरेर एउटालाई रोटी एउटालाई मासु भात दियो भने पक्कै प्रति प्रश्न गर्छ त्यहाँ, किन त्यसलाई मासु भात मलाई रोटी? त तपाईँसँग त्यो गुण छ, त्यो क्यापासिटी छ। यो एउटै मानिसले गर्न सक्छ कि प्रतिप्रश्न। त जो मानिसले प्रतिप्रश्न गरेर आफूलाई त्यो स्तरसम्म लैजान सक्छ त्यही मान्छे भोलि यहाँ अगाडि आउँछ। होइन भने thank you, होइन भने म यसरी चिच्याउँछु, तपाईँ त्यसरी हात बाँधेर सुनिरहेको हुनेछ, आज पनि भोलि पनि र 5 वर्षपछि पनि। त म भाइहरूलाई भन्न चाहन्छु, हाम्रो यहाँ भाइ बहिनीहरू छ, म 36को भएँ, जहाँसम्म म युथमा दाइ नै हुन सक्छु, हैन, बाँकी हाम्रो अरू सरहरू पनि हुनुहुन्छ। त म सन्देश दिन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू हदसम्म जाने खालको एउटा कमिटमेन्ट राख्नुहोस्, मनमा एउटा जोस जाँगरले भर्याएर त तपाईँले आफूलाई प्रतिबद्धता गर्नुहोस् कि म आउँदो आउँदो डिसेम्बरभित्र स्टार एजेन्ट क्वालिफाइड गर्छु, स्टार एजेन्ट क्वालिफाइड गर्छु, स्टार रुबी क्वालिफाइड गर्छु, स्टार डायमन्ड क्वालिफाइड गर्छु। युथ हाम्रो साथीहरू छ कोही प्रतिबद्धता जनाउने मसँग छ? एक दुईजना हेर्नुहोस्, अनि बाँकीको छैन छैन। त म सबैलाई चाहिँ आफूलाई आफूले प्रतिबद्धता जनाउनु भनेर भन्ने गर्छु। यसको लागि तपाईँहरूले मूल्य चुकाउनुपर्छ। जब मान्छेले प्रतिबद्धता गर्छ तब मान्छेले मूल्य चुकाउनुपर्छ। तपाईँहरूलाई थाहा छ कुनै पनि कार्यले आफ्नो मूल्य माग्छ। आज यहाँ हाम्रा डबल डायमन्डदेखि लिएर हाम्रा डायमन्ड सरहरू यत्तिकै बसेको होइन, यत्तिकै बस्नु भएकै छैन, पाइएको थिएन, उहाँहरूले मूल्य चुकाउनु भयो। आज युथमा आज हाम्रो भाइ बहिनीहरूलाई म सन्देश दिन चाहन्छु, के तपाईँहरू मूल्य चुकाएर अगाडि आउन चाहनुहुन्छ? कोही पनि छैन, कोही पनि छैन। छ एक दुईजना मात्र, दुई चारजना। त अक्सर तपाईँ हामीले दुःख पाउनुको कारण यहीँ छ कि तपाईँ हामी सुखको लागि कहिले मूल्य चुकाउन तयारै हुँदैन। यदि तपाईँले सुखको निम्ति मूल्य चुकाउनको लागि तयार हुनु भएन भने तपाईँ जीवनमा कुनै पनि क्षेत्रबाट अगाडि आउन सक्नै हुन्न, चाहे यो डिएक्सन होस् चाहे अरू सेक्टर होस्। त्यसको लागि धन्यवाद। त्यसको लागि हजुरहरूले मूल्य चुकाउनु पर्यो। डिएक्सनमा पनि मूल्य चुकाउनु पर्छ। म त्यत्तिकै पेनाङसम्म क्वालालम्पुरबाट आएको होइन, मैले आउँदाखेरि गाडीलाई मूल्य चुकाएँ, तब मलाई गाडीले यहाँसम्म ल्यायो।
मिटिङमा छु।
आज मिटिङमा छु म, तपाईँ त्यत्तिकै यहाँ छैन। गेटमा फेरि पनि हामीले मूल्य चुकायो, गेटमा फेरि पनि हामीले मूल्य चुकायो। त मूल्य जहाँ पनि चुकाउनु पर्दो रहेछ। त यसको मतलब डिएक्सनमा पनि मूल्य चुकाउनु पर्छ। यदि तपाईँ कमिटमेन्टको साथमा डिएक्सन बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ, double diamond, triple diamond, crown diamond, crown ambassador भनेर सोजीबी माग्नुहुन्छ भने सोजीबीको लागि डिएक्सन कम्पनीलाई तपाईँले मूल्य चुकाउनुपर्छ। त मूल्य कति पर्छ तपाईँलाई एक महिनामा? नर्मली 100 पिबी, नर्मली 100 पिबी, 100 पिबी मूल्य चुकाउने साथीहरू कतिजना हुनुहुन्छ? लाजले भए पनि उठाउनुहोस्, होइन भने तपाईँले लिएर आएको तपाईँको साथीले तपाईँलाई गिज्याउनेछ, तपाईँलाई लिएर आएको तपाईँको साथीले प्रश्न गर्नेछ, तिमीले मसँग ठुलो कुरा गर्थ्यौ तर तिमी यहाँ। लाजले भए पनि उठाउनुहोस्।
म के भनिरहेको छु तपाईँहरूलाई, मूल्य चुकाउनुहोस्। मूल्य कहाँ चुकाउनुहोस्? डिएक्सनमा। डिएक्सनमा कति चुकाउनुहोस्? मात्र 100 पिभी। 100 पिभी युथको लागि, हाम्रो भाइ बहिनीहरूको लागि। फेरि बुढो खाडोले फेरि मलाई भन्ला नि यो चाहिँ कुनै त अक्सर मभन्दा कान्छो साथीहरू छ, म देखिरहेको छु 20, 22, 24, 25 को छ हैन। त म भन्ने गर्छु हजुरहरूलाई, महिनामा 100 पिभी हजुरहरूले मूल्य डिएक्सनलाई चुकाउनु पर्यो। त यो मूल्य कहिले चुकाउने तपाईँहरूले? त मेरो रिक्वेस्ट छ, महिनाको पहिलो हप्तामा तपाईँहरूले इमिडिएटली तपाईँहरूले मूल्य चुकाउनुहोस्। गएर 100 पिभी तपाईँहरूले आफ्नो पर्सनल नाममा किनिहाल्नुहोस्। त यो किन पहिलो हप्ता? डिएक्सनमा 4 हप्ता हुन्छ, 30 दिन हुन्छ 1 तारिकबाट, हैन? त 1 तारिकबाट 30 दिन 29 तारिक गरौँला, 30 तारिक गरौँला यार। त फेरि किन यो मान्छेले चाहिँ पहिलो हप्ता भन्दैछ त? यदि तपाईँहरूले यस्तो खालको मनमा कुनै पनि शङ्काहरू छ भने यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँ मलेसिया आएर 36 महिना हुन्छ घरको समस्या टार्ने, 35 महिनामा टार्दाखेरि के तपाईँ खुसी जीवनयापन गर्न सक्नुहुन्छ? मलेसियामा आएर तपाईँको एग्रिमेन्ट 36 महिना हुन्छ, 36 महिना हुन्छ। त 35 महिनामा तपाईँले घरको समस्यालाई टार्नुहोस्, ऋण तिर्नुहोस्। किन तपाईँले साथीभाइसँग ढिकुटी खेलेर पहिलो दोस्रो तेस्रो महिना चौथो पाँचौँ महिनामा तिर्नुहुन्छ? Same like that. त पहिलो महिना तपाईँले जतिखेर 100 पिभी आफ्नो नाउँमा लगाउनुहुन्छ, भर्नुहुन्छ, मेन्टेन गर्नुहुन्छ, तपाईँ के भयो त? फ्रिडम। बाँकीको तेस्रो महिनासम्म 3 महिना बाँकी हुन्छ। यो चाहिँ तपाईँले एक्स्ट्रा इन्कमको लागि बिबी ल्याउनको लागि तपाईँ फ्रिडम हुनुहुन्छ। हाम्रो साथीहरूलाई मेरो रिक्वेस्ट छ, मूल्य चुकाउनु पर्छ डिएक्सनमा त कति? मात्रै 100। यो कहिले? पहिलो हप्ता इमिडिएटली। चाहे त्यसको लागि तपाईँले स्यालेरीलाई किन काट्न नपरोस्, आवश्यक छ छैन? एक्स्ट्रा इन्कम त छैन अगाडि बस्ने महाशयहरूको जस्तो, अनि कहाँबाट काट्ने? स्यालेरीलाई। त स्यालेरीलाई तपाईँहरूले काट्नको लागि कन्जुसाइ नगर्नुहोस्। मैले अघि नै भनिसकेँ, हरेक चिजलाई मूल्य चुकाउनुपर्छ। तपाईँ यहाँ त्यतिकै आउनु भएन, 1 लाख 1,50,000 दिएर बल्ल यहाँसम्म आइपुग्नु भयो। फेरि तपाईँलाई यहाँ स्यालेरी पाएको छ, किन तपाईँले मूल्य चुकाउनुहुन्छ 8 घन्टादेखि 12 घन्टासम्म? त मतलब के छ त? तपाईँले जीवनमा पाउने खुसी समृद्धको लागि पनि तपाईँले के गर्नु पर्यो त? मूल्य चुकाउनु पर्यो। र यो तपाईँहरूलाई मैले घरबाट आमाको गहना बेचेर ल्याएर 100 पिबीको मूल्य चुकाउनु भनेको होइन, बाबुको जग्गा धरोटी राखेर ऋण काटेर ल्याएर 100 पिबीको लाग्ने मूल्य चुकाउनु भनेको होइन। मैले तपाईँलाई तपाईँ वयस्क अवस्थामा भएको 22-25 को उमेरमा तपाईँको परिश्रमले कमाएको केही स्यालेरीको हिस्साबाट भोलिको समृद्धको लागि तपाईँले मूल्य चुकाउनु भनेको हुँ। त म आज तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। के चाहनुहुन्छ तपाईँहरू? के तपाईँहरू मूल्य चुकाउन चाहनुहुन्छ? कति चुकाउन चाहनुहुन्छ डिएक्सनमा? 100 पिबी मात्र दुई चारजनाले उठायो, बाँकीसम्म के लल्लु राम? के तपाईँहरूलाई म जस्तो बन्ने इच्छा छैन? उहाँहरू जस्तो बन्ने इच्छा छैन? यदि छ भने फेरि 2 ग्रामको जिब्रो हल्लाउनलाई किन तपाईँहरूलाई अप्ठ्यारो? म केएलबाट 85 किलोको तौल लिएर होटल श्री मलेसिया कपाला बतासमा आइपुगिसकेँ, तर तपाईँहरू एयरपोर्टमा मजाले पलेटी मारेर बसेको छ। 2 ग्रामको जिब्रो हल्लाउनलाई यति कठिन? यदि त्यस्तो हो भने तपाईँले तुरुन्तै कमिटमेन्ट गर्नु पर्यो मसँग। चाहनुहुन्छ? महिनाको 100 पिबी, फेरि हात तल पारे सबैले। 100 पिबी, महिनाको 100 पिबी पहिलो हप्ताभरि, मतलब 7 दिन पहिलो हप्ता रहन्छ। हाम्रो महिनामा 1 तारिकबाट 7 तारिकसम्म पहिलो हप्ता रहन्छ।
धनुषको हात
7 तारिकसम्म नर्मली सबैको पैसा पनि आइसक्छ, स्पेसली डिएक्सनको महाशयहरूको बोनस त झन् खातामा खटाखट आइसकेको हुन्छ। त तपाईँ हामीले एक हप्ता पहिलो हप्तामा मूल्य चुकाउन तयार छ?
मादल बजाउन भनिरहेछ उता।
साँच्चै म काउन्ट चेक गर्छु, अरूको नमिल्ला तर मेरो त मिल्छ। म काउन्ट चेक गर्न चाहन्छु। यदि तपाईँले आजको डेटबाट मूल्य चुकाउनलाई सुरु गर्नुभयो भने जहाँसम्म नेक्स्ट मिटिङमा तपाईँ त्यहाँको मान्छे यहाँ हुनुहुन्छ, यहाँको मान्छे यहाँ हुनुहुन्छ, यहाँको मान्छे यहाँ हुनुहुन्छ। के तयार हुनुहुन्छ? ल, म आज तपाईँहरूलाई प्रतिबद्धता कस्तो हुन्छ म उदाहरण दिन्छु। प्रतिबद्धताको कति पावर हुन्छ म तपाईँलाई उदाहरण दिन्छु। म पुर्ण तामाङ, धनुषा, घर धनुषा, हाल मलेसिया, सालाम क्वालालम्पुर। त म डायमन्ड जब हुने बित्तिकै मैले प्रतिबद्धता गरेँ, यो काम गर्दिनँ। म आज 29 महिना भयो मैले काम गरेको छैन। डबल डायमन्ड महाशयहरू दुःख मन नगर्नु होला, डायमन्डले यस्तो भन्यो भनेर it's my commitment, यो मेरो प्रतिबद्धता हो। र म फेरि पनि प्रतिबद्धता गर्न चाहन्छु तपाईँहरूसँग। म जीवनमा आउँदो कुनै पनि दिन अर्काको लागि काम गर्ने छैन। यो त्यत्तिकै सम्भव भएको थिएन। म आज ESSD मेरो प्रतिबद्धता छ, डिडीको समय आउने बित्तिकै म तपाईँहरूलाई भन्ने छु। यो त्यत्तिकै सम्भव थिएन। आज पनि डायमन्ड साथीहरू हाँसेर बसिरहेको म देख्छु, तर मैले 2015 अप्रिल 16 तारिकमा डिसिजन गरेँ कि आजको दिनबाट म काम गर्ने छैन, काम गर्छु मात्रै मेरो आफ्नो लागि, पर्सनली डेभलपमेन्टको लागि म आफ्नै डिरेक्सनमा काम गर्छु। यो प्रतिबद्धताले गर्दाखेरि आज मलाई हिजोको स्तरबाट उठाएर यहाँ ल्यायो। त म चाहन्छु तपाईँहरूले पनि म जस्तै अहिले यो हलमा यतिखेर यो पलमा कमिटमेन्ट गर्नुहोस्। तपाईँको स्तर यहाँबाट उठेर भोलिको दिनमा यहाँ जाँदैछ। त भने म तपाईँहरूसँग यो कमिटमेन्ट लिँदै हाम्रो विजयादशमीको हजुरहरू सबैलाई शुभकामना दिँदै र आउँदो दीपावलीको पनि अग्रिम शुभकामना दिँदै र केएल एरियामा यो 22 तारिकको म पुर्ण तामाङ हाम्रो अर्गनाइजमा चाहिँ सेमिनार छ। तपाईँहरूको जो कसैलाई पनि, जो कोही पनि केएल एरियामा हुनुहुन्छ भने म पुर्ण तामाङ मेरो फेसबुकमा छ, तपाईँहरूले म्यासेज गर्नुहोला, ट्याक्स गर्नुहोला र मेरो नम्बर धेरै प्रायः साथीहरूलाई थाहा हुनसक्छ, बुक्सको पछाडितिर पनि हुन्छ, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूले भन्नुहोला। सकेको म सहयोग गर्नेछु हजुरहरूको ग्रोथको लागि, हजुरहरूको प्रगतिको लागि। हस् त, यति भन्दै सम्पूर्णलाई मेरो सेसन राम्ररी सुनिदिनु भएकोमा धन्यवाद दिँदै म बाहिरिन चाहन्छु। हस् त, नमस्ते एन्ड गुड मर्निङ।
धन्यवाद पूर्णबहादुर तामाङ सर। बिस्तारै बोलेको।